आमाको लागि चुरा किनिसक्यो भने।
देख्यौ, 1, 2, 3, 4, 5, 6, 7, सातवटा बाँकी थियो। ल जाउँ। Hello guys, welcome to my another video. आज चाहिँ म यसै हिँडिरहेको छु है, दोकान जान्छु अनि भोलि झापा झर्नुपर्ने छ। अनि आज निगुरो पनि खोज्नुपर्ने, तर आज पानी परेर परेर समय मिलिरहेको छैन गाइज। अनि दोकान चाहिँ म र मेरो भान्जा जाँदैछौँ। भान्जा अगाडि अगाडि लुखुर लुखुर कुद्दैछन् है। भान्जा अघि हाम्रैमा आएको थिएँ, अब सिधै उसको घरबाटै जाने हो। ल गाइज, दोकान चाहिँ म खास सानो कामले गएको, खासै ठुलो काम चाहिँ होइन, तर बट राम्रो छ है काम। गाइज, आजको मौसम चाहिँ लास्टै धेरै शीतल छ। बिहानदेखि पानी परिरहेको छ। बिहान एकचोटि चाहिँ उग्रेको थियो, आज पानी नपर्ला जस्तो मौसम थियो होइन। अनि मैले मेरो हिजो धोएको कपडाहरू पनि बाहिर निकाल्दै थिएँ ड्यामडुम है। हिजो अस्तिको दिन धोएको, सरी, हिजो पनि सुकेन अनि आज पनि सुकिसकेको छैन क्या मजाले। तर भोलि झापा लगाएर झर्नु छ। मौसम हेर्नु, वाह, यति स्वच्छ मौसम छ नि इलामको। तपाईँहरूकोतिर कस्तो छ मौसम, त्यो पनि कमेन्ट गरिदिनु होला है। कहाँ कहाँबाट मेरो भ्लग हेर्नुहुन्छ तपाईँहरू, त्यो पनि कमेन्ट गर्न नछुटाउनु होला। यहाँ साइडभरि अलैँची नै अलैँची छ। यो बाँस चाहिँ आजभन्दा 2 वर्ष अगाडि लगाएको हो गाइज, तर पनि अहिलेसम्म मजबुत नै छ बाँस। ए खालको यहाँ पहिरो लडेछ। ओके गाइज, फाइनली अब हामी दोकान जाने हो। दोकान चाहिँ म मम्मीलाई चुरा लगिदिन जाँदैछु है। ल ठिक छ। ओइ भान्जा कुद। अनि ठ्याक्क त्यसकै नापको मैले ल्याएको छु खोजेर आमाकै तुम्बी झोलीबाट। पोहोर पनि लग्दै थियो एउटा, एक जोर एक जोर भन्नु आएको छ गाइज, कतिको हुन्छ, 12 12वटा होला। अनि यसपालि पनि साउन आज 1 गते, अनि किनिदिनु पऱ्यो भनेर जाँदै गरेको क्या। ल गाइज, हाम्रो गाउँको गाडी पर्खिने ठाउँमा आइसकेको छौँ। सिमरन कसलाई पर्खेको? हाम्रो खाती साल दाईको छोरी जेठी। के लिएर आएको बुनु? चिनी। कतिखेर आइपुगेको यहाँ? अघि? फेरि गाली खान्छौ नि मेरो भिडियोमा देखेपछि घरमा। ल ल घर जाउँ। मेरो भान्जा चाहिँ साह्रै लजाउने क्या गाइज। हेर्नुहोस्, यतिको मान्छे लजारो हुन्छ। नम्बर 1 लजाउँदैनौ नि होइन? तिम्रो नाम भन त छिटो, तिम्रो नाम भन न। के अरे तिम्रो नाम भन्छ? What is your name? नाम नेपालीमा भनेन भने इङ्ग्लिसमा सोध्छु भरे, अरू अरू भाषामा पनि सोधिदिन्छु, अनि फेरि भान्जा ऐ ऐ होला। ल ल ल, दोकान चाहिँ पुग्नु पऱ्यो है। यहाँ चाहिँ दिपेश दाइले चट्ट क्यारम बोर्ड पनि राखिदिएका छन्। अब मामा भान्जा चाहिँ दुईजना खेल्ने हो, डह्रो खेलेर जाने हो। यहाँ चाहिँ दोकान छ क्या। हजुर काकी, एकछिन गेम खेलेर जानु पऱ्यो भनेर नि। ल भान्जा लु, पहलवान उचालिहाल यो। उचाल त। ल ठिक छ। एउटा गोटी पसाउने हो कि होइन? लु निकाल त। के पाएको आन्टी? ए खै कान्छा काका? ल त। ऊ त्यहाँ रहेछ तोरण दाईको अटो। बोर्ड बनाउनु आएपछि त पक्कै हान्नु पनि आउँछ है भान्जालाई। ल ल। हजुर अहिले छुट्टी छ 4 गतेसम्म, अब भोलि फर्किँदै बसेको। ल लु भान्जा लु हान। सन्चै हुनुहुन्छ? मेरो एजुकेसन हो। हजुर हजुर, अब हेरौँ न। यसरी खानुपर्छ क्या भान्जा। ओए ल गेम अब बादमा। ल हामी चाहिँ लास्ट एन्ड फाइनल स्टेजमा पुगेछौँ। मेरो कालो त्यहाँ छ, भान्जाको वाइट। ल भान्जा लु खाइदेऊ। अब यसरी खाने हो नि त, हेर है। ओए कस्तो उयो भयो क्या, यहाँ ओसिरहेछ। यस पख। आमा भएन।
ल अब भान्जाले लगे 6। ओहो अवसर खुल्यो गाइज। सेन्टरमा राख। अब सकि त गयो गेम। ल कति भयो? 6 6 7 8 9 भयो मेरो। गाइज जित सुनिश्चित छ। गाइज अब चाहिँ म फिनिसिङ गर्दैछु ल। यो फिनिस भएन भने भान्जाको जित ल। हुन्छ ल एउटा अहिले त यसरी यो स्ट्राइकर पनि दिनु छोड्यो क्या यो रिसाले नि यो केटा। ए गेम देख्यौ 1 2 3 4 5 6 7 वटा बाँकी थियो। ल जाउँ अब भान्जा, अब दोकान जाने अनि घर जाने। चुरा चाहिँ यस्तो खालको रहेछ गाइज, तर दामी लाग्यो। भान्जा के किन्ने अरे? चुराहरू चाहिँ एकदम धेरै छ।
कस्तो खालको लाने
भाउजूले सस्तोमा दिनुहुन्छ होइन भाउजू?
भ्लग नबनाऊ।
हाम्रो गाउँको लुम्बाको जति चाहिँ सबैजना कटेल गाउँमा आउनु पऱ्यो क्या, कटेल्स पसलमा। ल मैले चाहिँ यहाँनिर सौदा गरिसकेँ, यति हो।
मैले चाहिँ मेरो आमाको लागि चुरा किनिसकेँ होइन।
मम्मीको लागि यति किनिसकेँ।
कस्तो लिएर जान्छ?
कुन खा ल गाइज हामी चाहिँ दोकानबाट पनि फर्किसक्यौँ। भान्जा चाहिँ आज मामा बक्सर किन्ने बक्सर किन्ने भन्दै थियो। मलाई चाहिँ होइन गाइज, बक्सर भन्ने के हो कसम थाहा थिएन है। भान्जाको बक्सर त भरे त होइन, कटु रहेछ है, अन्डरवेयर रहेछ है। अनि बल्ल बल्ल थाहा भयो के। अनि भान्जा कस्तो महसुस भइरहेछ बक्सर किनेर। यी भान्जा जहिले सन्की भान्जा हो। ल अब घर लागेको। ओके गाइज धन्यवाद, बाई बाई गर्दै भने बाई गर न, अझै तारिफ गर्छु म तिम्रो। ल ओके।
लन्डन जाने मान्छेहरू यति छिटै आएको?
कहाँ?
लन्डन।
ए यी यहाँनिर चुरा ल्याइदिएको छु तपाईँको।
खै?
यहाँ चाहिँ खोल्नु खोल्नु त।
अनि लन्डन जाने मान्छेहरू यति छिटो आउँछ भने त म त अब 5-6 वर्ष लाग्छ होला मेरो छोरा आउनु।
ए
रुँदा रुँदा बसेर।
गफ पो त।
रुँदा रुँदा हैरान नि हौ, घाट्टै हैरान।
मेरो मच्चा छ एउटा यो। त्यो चुरा हुन्छ होला नि हेर्नु।
ठुलो न ठुलो जस्तो छ।
होइन यही साइजमा ल्याइदिएको। इस
ए अँ, यो खकुलो हुन्छ।
ठिक्क हुन्छ होला।
अलिक खकुलो हुन्छ।
लाउनु त। अनि हात चाहिँ यत्रो न यत्रो छ। एक दुईवटा एक दुईवटा गर्दै लाउने कि
ए हुने रहेछ।
हुन्छ त। मलाई त आउँदैन लाउनु न। एक दुईवटा गर्दै लाउनु त।
ए हो। अनि यता त घडी नै छ।
दुइटै हातमा लाउनु ल्याइदिएको।
न यता त नि घडी छ।
ट्राई गर्नु न।
यो औँला तान्दे, कान्छी औँला।
ल आम्मै यस्तो बिजोग गरी लाउनु
ए भएन,
हुन्छ। इस
गाँठो ठुलो छ नि त।
फेरि यहाँ चाहिँ खकुलो हुन्छ के, यहाँ अट्दैन।
यता कि कता पो? यता नि।
अँ जतै भए पनि लाउनु त हेरौँ।
कसलाई देखाएको कान्छीलाई?
दिदीहरूलाई देखाएको। ए यो त फुटेछ नि।
ला फुट्नु त पाउँछ र त वहीँ गएर लाउनुपर्छ हौ, नोक्सान हुन्छ हाम्रो।
ए एउटा चाहिँ फुटेको, अरू त छैन। ल बिस्तारै लाउनु, बिस्तारै। घडी राख्नु नि अनि अर्को हातमा लाउनु।
अनि घडी।
अनि को छ अर्को हात चाहिँ?
अनि यो।
अनि यता लाउनु भन्छ।
देब्रेमा पनि लाउनु, अनि यो फुटेपछि घडी लाउनु फेरि।
अनि म
दुई खालको लिएको हो नि त, यो अर्को खालको।
अनि म घडी हेरिबस्छु त छोरो।
मोबाइलमा हेर्नु। यो त फुटिहाल्छ नि अब 10-15 दिनमा।
हो। ल यो घडी फुस्काइदियो नि त।
ल। घडी पनि त्यस्तै छ।
अनि किन चाहिँ हो चुरा हौ?
खै देखाउनु घडी। खतरा छ नि। कसले दिएको अरे मम्मी यो?
श्रीमन्त काली।
कान्छी छोरी? ल, ल, ल। यो घडी पनि राख्नु है। यसकै नापमा लिएको ठिकै भयो। ल। मेहेन्दी पनि ल्याइदिउँ कि भनेको फेरि मेहेन्दी।
पराएको छैन, मलाई मेहेन्दी मन पर्दैन।
अन्त मेहेन्दी नै लाउनु न अनि त्यही भएर। ल भयो त्यसो भए।
ल मेरो उयोमा राख्ने बेला पनि अनि यो अफ गरिदे।
घडी?
अनि।
चलिराखोस् न अनि।
अँ, no, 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 no.
Battery सकिन्छ?
अनि त्यो अफ गरेर राख्ने।
ल गाइज, भइसक्यो है कामसाम सबै। मैले मेरो ल्यापटप यहाँ चार्ज गरेको थिएँ, ल्यापटप होइन सरी, क्रोमबुक हो। छैन यसमा विन्डो अनि एक्सेल केही पनि छैन, नर्मल हो। पल्लर भान्जाको, अघिको भान्जाको ज्याकेट यहीँ छोडिरहेको छ, फोन पनि यहीँ छ, चार्ज लगाइरहेछ। अनि आउँछ अनि मलाई हटस्पट माग्छ, म हटस्पट छोडिदिन्छु। भोलि झापा झर्ने लुगा त्यहीँ सुकिरहेछ, सर्ट यहीँ, अनि अलिअलि मेरो लुगाहरू छ, अनि यही झोला अनि क्रोमबुक, अरू केही लाँदिनँ। आज पानी परेर नि थोरै मौसम बिग्रिरहेछ, निगुरो सिँगुरो त्यस्तै खल्ली बल्ली होला कि भए अहिले एकछिन टिप्न जान्छु कि। यस्तै हो आजको भ्लग है। क्यारम बोर्ड पनि खेल्न गइयो, अनि आमालाई सालन्ने चुरा लगाइदिन्छु, अनि आज ल्याएर लगाइदिएँ। अलि चुरा चाहिँ चेक गरेर ल्याउनु थिएछ, मैले जानिनँ क्या। अब म चाहिँ भोलि झापा झर्दैछु होइन। सामानहरू चाहिँ के के रेडी गरेको भने मुन्टा अनि निगुरो, त्यति नै मात्रै छ। कति रेडी गरेको छु भने भान्जा नि मलाई सघाउने यति मात्रै छ, होइन भान्जा? मलाई नातिनीले स्ट्रबेरी माग्दै थियो, अब एउटा दानो लगिदियो भने एकचोटि खाला, बरु बिरुवै लगिदिने क्या, सबै टक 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 मिलाएर। अनि स्ट्रबेरी फलेको पनि छैन क्या गाइज। अस्ति भान्जीले नि अलिअलि खाएछ, न त खाएको थिएन भने पाकेर कुहिएर जाने थियो क्या। त्यो भएपछि चाहिँ म टक्क बिरुवा लान्छु 10-15 झ्याङ, अनि हाम्रोमा नि रोप्ने, नातिनीले पनि रोप्छिन् है। ल ल गाइज, अब चाहिँ म स्ट्रबेरीको बिरुवाहरू उखाल्छु ल। यी यस्तो छ क्या, एउटा बिरुवा यहाँ छ, अर्को बिरुवा यहाँ छ, अर्को बिरुवा यहाँ छ, अर्को बिरुवा यसरी हुँदो रहेछ क्या। अनि अब यसलाई सबैलाई छुट्याउने, 10-15 झ्याङ लान्छु, तर यो अलि राम्रो झ्याङ चाहिँ लान्छु। यसलाई चाहिँ यतिकै छोडिदिइराख्ने हो बिरुवा, तर हो यहाँ जति छ, यहाँ हेर्नुहोस् है, यो लाने एउटा। अब फेरि यसले पनि पर गएर जरा गाड्छ अनि अर्को बिरुवा जन्माइहाल्छ क्या। त्यसरी नै यो विकसित हुँदै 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 जाने खालको रहेछ है। अर्को हाय रब्बा, हाय रब्बा, हाय रब्बा। हेर्नुहोस् गाइज, आम्मामा, यो यहाँ छुट्याउँ दुईटा, यहाँबाट यो अर्को हान्दै हेरेको रहेछ। यो त फालेकै ठाउँमा पनि उम्रिँदो रहेछ क्या, कुरो बुझ्दा। ल अफर। स्ट्रबेरीको बिरुवा चाहिँ हेर्नु न, यो भुइँ नपाएर क्या यसरी नै पनि यहाँनिर जरा हानिरहेछ क्या। यो पनि म निकाल्छु, त्यो यो भुइँकोलाई पनि व्यवस्थित गर्नुपर्छ। अनि हाम्रो स्याउको बोट चाहिँ यत्रो भइसक्यो है। मैले अहिलेसम्म तिनचोटि देखाइसकेँ भ्लगमा, तर अहिलेसम्म फलेको छैन। अब अर्कोचोटि चाहिँ फल्नुपर्छ है यो स्याउ। भान्जा चाहिँ यो अलैँचीको सरा लिएर आइसकेका छन्। यतिको सपोर्टिभ भान्जा मैले पाउनु गाह्रो छ क्या, पाउँदिनँ होला मेरो भान्जा यति साह्रो सपोर्टिभ।
ल, हाम्रोमा चाहिँ मौरीहरू नि यसरी बस्छ। हेर्नु, मौरीको घर यस्तो झ्याप्प बसिरहन्छ। यो बिर्को चाहिँ लगाएको छैन क्या। ल, ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग है, कमेन्ट गर्न नछुटाउनु होला। भन्दै भन्दै see you in the next vlog है। अरू भ्लगमा भेटौँला।